छुटेको होस् त, यति भन् लाइभमा भन् ल, म आएर छुटेको होस्, ईश्वर मसँग लागेर मैले छुटाएको हो तँलाई हो?
त म ल त म आएर छुटेको होइन। अनि तैँले छुटायो भने त हाम्रो बारेमा बिचमा किन आउँछस् त? हाम्रो जब डिभोर्सै भएको छैन त किन बिचमा आएको भन त।
त जब छुटिसकेको मान्छे बिचमा तँ आइरहेछस् के, तँ खुरुक्क लाएर डिभोर्स दिएर त आफ्नो तरिकाले बाँचेको भए हुन्थेन?
ल
तँ 6-6 वर्षसम्म कहाँ कहाँ हराउने, अनि 6 वर्षको छोरी लिएर ईश्वर बिहे गरेर हामी छोरी लिएर 6 वर्षको छोरी अहिले 10 वर्षको भयो, तँ अहिले छोरीको बोल्न पाएन भनेर नभएको तँ झुट बोल फैलाउँदै कतिसम्म असत्य बोल्छेस्?
ल 6 वर्ष तैँले प्रुफ they. ओइ रन्डी, मलाई तँलाई त यहीँ मुख छाड्छु है मैले सिर्जना, मैले भनिसकेको अति भयो तैँले मलाई भनेको हो। बोल्न नदिएको, बोल्न दिएको छैन तैँले, बोल्न नदिएकै हो तैँले।
कतिसम्म? म विदेशमा छु, कसरी मैले तेरो छोरीसँग बोल्न दिइनँ भन् त, भन् त, म विदेशमा भएको मान्छेले
ब्ल्याकमेल गर्थिस्, ब्ल्याकमेल गर्थिस् तैँले। सुन,
सजिलो भन्नु,
कसरी दिइनँ बोल्न?
तैँले भनेपछि मात्रै मेरो घरमा चाहिँ तैँले भनेपछि चाहिँ मलाई नानीलाई बोल्न दिँदैन त
डिभोर्स
ए भगवान्,
घरबाट, होइन त?
कति सजिलोसँग भन्नु।
यता सुन, त्यो कुरा के भएको भने तैँले म नानीसँग बोल्नै पाइनँ सिर्जना भन्दाखेरि मैले के भनेको भने मेरो मनमा के थियो भने तँ बोलिरहेको थिइस् होला, अनि म नानी बोल्नै पाएन भन्दा मैले के भनेको है, ऊ एउटा आमा हो बोलोस् होइन, घरमा फोन गरेर कसैको फोन राख्छु भनेको बोलाइदिनु नि त भनेर मैले म आफै भनेको कि होइन भन्नु त, हो कि
अनि मेरो त वही सुर्जना, मेरो त वही उनीसँगै छैन कन्ट्याक्ट। उसको अधिकार चल्ने क्या मेरो नानीकोमा, उसले भनेर सम्झाएर मैले नानीसँग बोल्न पाउने।
भनेको नि।
होइन? मैले त उसलाई हर बार छोरीसँग बोलाइदिने, मैले म आफै प्रयास, ल यसले मलाई त्यो नराम्रो उसले बुझ्यो मलाई होइन, तर मैले यसलाई जहिले पनि म नानीसँग बोलोस् मैले चाहन्थेँ कि, जहिले पनि चाहन्थेँ कि, बुझिस् नि।
ए चाहेर तडपी तडपी राखेको थियो होला है बोल्न नपाएर।
र अर्को कुरा, त कुनै किसिमले पनि तडपेको मान्छेले बच्चा छोडेर हिँड्दैन, यति कुरा याद गर त, कुनै
अनि हामी पनि विदेश
ओइ बच्चा छोड्यो हो यही भन्दा त हो, यो चाहिँ भन्दा रिस उठ्छ।
किसिमले पनि तडपेको छैन।
यसलाई म झारौँ कि यसलाई म के भनौँ, यसलाई अझै
होइन,
तैँले अनि
पब्लिकमा भन्छ
सुनौँ न, आइयो झगडा नगरौँ, सकेसम्म मिल्न पर्छ।
तँलाई नछोड्ने भए मेरो काखमा बच्चा छोडेर किन गइस् भन्न?
उता पनि छोरी मान्छे हो।
अनि अर्को कुरा यसले भनिछ नि, अनमनगर छोरी भेटेर आएर 3 दिनपछि मैले तँलाई निस्केर जा मेरो छोरी लिन आउँछु हो, यसले मेरो छोरी लिन आउँछु भनेको थियो, किनकि म ईश्वरले मलाई बच्चा जिम्मा दिएको थियो, ईश्वरले दिएको बच्चा जिम्मा दिएको मैले यत्तिकै लान्छु भन्दा ईश्वरलाई नसोधिन मैले दिन मिल्थेन।
हो।
नमिल्दाखेरि मैले ईश्वरलाई सोधेँ, हजुर नानी लिन आउँछु भनिछ इन्दिरा के गर्ने भन्दा ईश्वरले मलाई नानी नदे त्यसलाई दिने होइन, त्यसले अस्ति पनि लान्न भनेर भनेको, नानी नदे भनेपछि मैले नानी दिन्न भने।
ल हेर त, यो ईश्वर पूजा किन कुरा गर्छ? यसले मलाई नानी लिएर जा भनेको।
त्यसपछि यसले झगडा गरेपछि आइज नानी लान भन्दा के भन्यो भने तिमीरै हो त्यसको बाबुआमा, तिमीहरूले हेराउ म अब आउँदिनँ भनेर यसले योसम्म पनि भनेको मसँग रेकर्ड पनि छ।
आमा त्यस्तो भनेको अरे मलाई मार्छु मार्छु आइज तँलाई मार्छु तँ रन्डीको छोरा आइज भनेको त्यसले मलाई, मार्छु भनेको त्यसले मलाई।
कसले? मैले
त्यसको घरमा जाँदा मार्यो भने के गर्छ मलाई?
तपाईँले होइन रे,
मार्न सक्दैन यिनीहरूले। म अर्काको घरमा गएर झगडा गर्नु?
हेर त्यो त यहाँ सुन्नु, तपाईँहरू जति पनि सुशीला, तपाईँ अब इन्दिराको साथी, अब बेस्ट फ्रेन्ड, दिदी बहिनी के हो, अर्को पनि के हो?
म सपोर्टरै होइन के दिदी, म सत्यको सपोर्टर हो।
जे भए
ल सत्यको साथ दिनु नि रहेछ होइन, तपाईँ सत्यको साथ दिने मान्छे होइन, जे होस् तिमीहरू माथि आएर जतिजना बोल्नुभयो, अघि मलाई को कोले गाली गर्नुभयो मैले सबै सुनिरहेको थिएँ।
मैले भन्दैछु तपाईँहरू दुई ल
मेरो म भनेको म जहाँ लैजा म कहाँको कानुनमा गएर उभिएर बोल्ने हो, म बोल्ने यही हो।
अब मिल्न पर्छ के सिस, झगडा भन्दा पनि पब्लिकमा आएर झगडा
नो नो नो, म मिल्दिनँ, मेरो बिजत भइसक्यो, मेरो गल्ती छैन। म आएर इन्दिराको घर छुटेको भने सोधा, अहिले यहाँ लाइभमा सोधा, म आएर इन्दिराको घर छुटेको हो कि होइन भनेर।
अनि तिमी होइन म आए, ए म आएर मेरो घर, तँ आएर मेरो घर बिग्रेको
को आएर
मैले म होइन, यदि कि मैले ईश्वरसँग बिहे गर्दा म इन्दिरा को हो मैले चिन्ने पनि थिएन कि, प्लिज मैले फोटो पनि देखेको थिएन।
भन्ने होइन, तँलाई आइस।
इन्दिरा तिम्रो कसम के मैले नानी भेट्न आउँदा तिमीलाई देखेको हो कि, बुझ्यौ?
ल
छुट्यो त सकियो, म त छुटेको मान्छेलाई मैले खोज्दै किन जानु, म त लोग्ने छोडेको बच्चा लोग्ने स्वास्नी छुटेको भनेपछि मैले बिहा गरेको हो नि त यार।
ए उसले सोधे, सुन न ओइ सिर्जना, ओइ चुप लाग। ल तँलाई छोडेको हो भनेर तैँले आफै भनेन, डिभोर्सको पेपर लिएर आएर के अरे ईश्वरले डिभोर्स पेपर छ छुटेको इन्दुसँग भनेर मैले बिहे गरेको भने हो किन तैँले?
कहिले मलाई त्यो भनेको छैन, डिभोर्स पेपर सेपर केही पनि ईश्वरले भनेको छैन।
ल हेर त, अनि किन कुरा फेरेको
छुटेको
सुन न, सुन सुन कुरा सुन।
त सिर्जना?
अब म चाहिँ के भन्छु भने दुवैजनाको आफ्नै पर्सनल इज्जत हुन्छ र उसँग बस्ने तेरै बुढाको पनि आफ्नो इज्जत हुन्छ। अघि नैदेखि भन्दैछु मैले बारम्बार। र अर्को कुरा दिदीको यति गल्ती हो कि डिभोर्स नहुँदै चाहिँ अर्काको बुढासँग बस्दा भन्ने कुरा आउँछ, क्वेसन मार्क हो क्या यो।
मैले अरे कस्तो कुरा मेरो गल्ती, मैले गल्ती मेरो छैन कि तिमीहरू किन बुझ्दैनौ कि यिनीहरू छुटेपछि आएको। तिमीले अस्ति अघि के भन्यौ, अर्काको बुढासँग घोडा चढेपछि। अरे यार म आउँदै इन्दिराको नाम पनि थिएन, ईश्वरको नाम, यिनीहरू छुट्टै छुट्टै बस्थे। अनि प्लस
अनि नाम नदिनु
अहिले गाह्रो
इन्दिरा भनेको अर्को केटासँग बिहे गरेर बसेको छु भनेर उसले मसँग भनेर नानी मेरो काखमा छोडेर गएको थियो कि तिमीहरू किन बुझ्दैनौ भने लाइभमा आएर बोल्ने मलाई बनाएको।
आएको त
मैले यो कुरा बोल्न चाहन्थेन क्या लाइभमा, बुझ्यौ नि? इन्दिराको कतिसम्म यसले कतिसम्म छोपेको छ र कतिसम्म सही छ कतिसम्म गलत छ। हेर इन्दिरा, तेरो पनि लाइफ छ, हाम्रो पनि लाइफ छ, हामीलाई बाँच त 6-6 वर्षसम्म त कहाँ थिइस् केही थिइस्, ठिक छ।
6 वर्ष चाहिँ तैँले किन आफै बनाएर भनेको? 6 वर्ष चाहिँ तैँले आफै बनाएको?
बिच मसँग मैले ईश्वरसँग बिहा गरेको अब फाउनमा 5 वर्ष लाग्छ, तँ छुटेको 1 वर्ष पुरा भइसकेको थियो भने चाहिँ 6 वर्ष भइसक्यो, बुझिस्? अब 2 वर्ष भयो 3 वर्ष भयो नभन्,
अनि तँलाई 6 वर्ष छुटे पनि तँलाई प्रुफ दिनु पर्यो मैले?
तैँले मलाई प्रुफ केही दिनु पर्दैन।
त्यो बिच बिचमा तेरो पोइ मसँग बोलेको चाहिँ अनि के त्यो के हो त?
हेर अनि बिचमा त तँ किन मलाई लुकाएर बोल्ने, तँ पनि किन बोलिस् त ल भन्न, किन बोलिस् मसँग झुट त बोली? तेरो मनमा सध्य थियो भने इन्दिरा सिर्जना अझै पनि ईश्वर मसँग बोल्छ भन्न सक्थिस् नि, सकिस्?
ल तँलाई मैले भन्नु खोज्दा तैँले के भनेर उडाएको?
अस्ति हामी नेपाल गएपछि डिभोर्सको कुरा आउँदाखेरि तैँले मलाई भनेको होस् कि होइन भन् त?
ओहो भगवान्, तँसँग म सक्दिनँ। तैँले के भनेर उडाएको?
अहिले मलाई नि भनेको होइन,
यो जोइन मी भनिराख यो एउटा
मेरो मुखमा त बोलिहाल्छ नि।
किन भनिनस् त त्यति बेला?
दिदीलाई। ओइ ओ यो जोइन मी भने सिसलाई यो एउटा तान त।
इन्दिरा छोडेर सिर्जना छोडेर जाऊ किन भन्नस्?
के रे?
किन भनिनस् त्यति बेला?
यहाँ एउटा दिदीले जोइन मी भन्दैछन् क्या तल।
अहिले तिम्रो झुट त चाहिँ झुटमाथि झुटमा लुकेर त नाठोसँग जस्तो बोल्ने, त पोइसँग बोलेको भनेर अनि मलाई चाहिँ बिचमा ल्याएर यहाँ ऊ गर्ने दुनियाँको उसमा चाहिँ बिचमा ल्याएर मलाई त हिजो पनि लाइभ बसेर मेरो दिदी मेरो आफ्नै
को हो?
एउटालाई तान्छु, एउटालाई तान भने अर्कोलाई तान्छ यता।
साथै सैना दिदीसँग बोलिराखेको मैले हेरिराखेँ के, बुझिस् नि?
को हो त नि भन नाम।
यहाँ तल भन्दै सुनिरहेको छु सिस, तपाईँको कुरा नि सुन्नुपर्छ हामीले।
सोफिया हो कि के सोफिया हो। इभन मैले त्यो दिदीलाई मैले देखेको राम्रो नजिकबाट मैले देखेको भनेको एकैचोटि देखेको कि दिदीलाई होइन। त्यो दिदी बाहिर बाहिर बस्नुहुन्छ, कता कता बस्नुहुन्छ कि।
यहीँ ठोक्नु तान्नु भन्नु,
अनि किन मेरो भिडियो उठाएको रे त भन्न? मैले यत्रोसम्म गरेको थिएँ त, किन मेरो
उ यहीँ तान्नु भनिरहेको त, यी
भिडियो उठाउने चाहिँ को हो?
मलाई हेर प्लिज प्लिज, मैले तेरो भिडियो उठाउन लगाएको, म लाउँदिनँ लाउँदिनँ, मेरो फेक आइडी छैन, म एउटै आइडी चलाउँछु र म यही आइडी हो मेरो।
जोइन मी भन्दै खान त उहाँ सिसले, उ यहीँ मैले मेन्सन गरेँ है यो आइडी यहीँ।
जतिजनाले मलाई राम्रो नराम्रो ठान्नेले यहीँबाट हेर्नु होला।
को अरुण भन्यो, अरुण स्वयं भन्यो।
अँ अँ अँ।
त्यही भएर आफ्नो गल्ती पनि सम्झी के त के बोलेको थिइस् भनेर, कहाँनिर चुकेको थिइस् भनेर, बुझिस् नि? मेरो मात्र दोष छैन र तेरो पहिला मैले सुधारे के अरे स्वीकारेको भनेको त गएपछि हो, बुझिस्?
अनि मैले कसलाई दोष देखाएको हो त? अनि सुन्न सुन्न, मेरो बुढासँग म बोलेर मेरो कानुन खोज्नु तेरो मेरो गल्ती हो?
बुढो बुढो त किन बोल्ने त? मेरो त छोडेर गइसकेको मान्छे आएर किन बोल्ने त त?
एकचोटि है, एकचोटि म एकचोटि है एउटा कुरा भन्छु। तपाईँ सिर्जना सिस पनि,
ए इन्दु चाहिँ बुढोसँग नबोल्नु भन्न खोज्या हो कि के भन्नु?
अनि त के भने त ऊ छोडेर गएर मलाई जब कि म बिहा गरेर आउँदा इन्दिराको नामै थिएन भने किन बोल्ने, के कारणले
सिर्जना सिस तपाईँ पनि एकचोटि चुप लाउनु।
ल ल बुढा मै हो, ल के बोल्छस् त?
बोल्ने त?
म जब कि म बुढा हो तेरो भनेपछि म तँसँग बोल्नै चाहन्न, तँसँग मेरो कुनै सम्बन्धै छैन, न माया छ न ममता छ भनेपछि त कसरी बोल्छस् भनेको?
ऊ ल हेर, अहिले हेर, अनि त मसँग बुढी मलाई तिम्रो याद आउँछ भन्दै फोन गरेर रुनी को त?
के के रे के रे के रे?
ल हेर त, बुढी तिम्रो याद आयो भनेर रुनी, तैँले गर्दा मेरो लाइफ बिग्रो, त नगएको भए आइज न सँगै बस्नु भन्ने को त?
ल अस्ति भर्खरै सिर्जना र म अगाडि बसेर तँलाई फोन गर्दाखेरि मैले फोटो हटाइदिउ न प्लिज, मेरो नराम्रो हुन्छ, जे लेख्न मलाई चाहिँ बरु लेखेर हाल मेरो।
त्यो हो सुर्जना छैन भन्ने क्या? ओइ मलाई त
अनि मैले तँलाई कहिले चाहिँ सुन्न, तँलाई मैले कहिले चाहिँ तेरो खुट्टा ढोकेर रोएँ, कहिले चाहिँ त्यो नभएको नभएको कुरा नबोल के, अरू
यार कति
ईश्वर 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 ईश्वर, त भगवान मान्छेस् भनेर आफै भन्छस् नि।
तेरो साथीहरूलाई पनि भरममा नपार के। मान्छे भनेको सत्य बोल्न पर्छ। यदि मैले गल्ती गरेको भने मलाई स्वीकार्न सक्ने एउटा मसँग पनि क्षमता हुनुपर्छ, तेरो कुनै गल्ती छ भने तैँले पनि स्वीकार्ने एउटा क्षमता हुनुपर्छ, बुझिस् नि?
तैँले कतिचोटि रोइछस् मसँग? तँलाई मैले ल्याउँछु नै पब्लिकमा त, तैँले कतिचोटि
यता सुन,
ओ यहाँ सुन्नु
रोइस् त?
पब्लिकमा आइसकिस्, आजसम्म तैँले मेरो फोटो हालेर कति भिडियो हालेर लेखेर हालिस्, मैले मेरो टिकटकमा मैले हाल्न सक्ने थिइनँ होला, मैले
न,
हाल नि त, हाल नि त, तिमीले के भनेर हाल्छौ त?
सक्थेँ, तर मैले किन नहालेको थाहा छ? मलाई यस्तो हुनु थिएन के, मलाई इज्जत भनेको सबैको हुन्छ, बुझिस् नि? मलाई यस्तो हुनु थिएन, तर
इज्जत भन्ने मान्छे बेइज्जत
होइन यस्तो हो कि
आज तैँले
गर्दै हिँड्नु।
तपाईँले,
यता सुन, तेरो मान्छे टिकटकमा कति थियो त्यतिले मात्रै चिने होला नि, आजसम्म इभन तँलाई मेरो बुढी
राखिस् होइन।
यस्तो के
भनेर चिन्ने पनि थिएनन् होइन, तर आज तैँले सबैलाई पब्लिक गरेछ। अब त लुकेर लुकिन्न होइन, त्यही भएर म बोल्न बाध्य पनि भएँ। अघि पनि आएर बोलेँ, मेरो आइडीबाट तान भन्दा पनि तैँले तान्न चाहिनस्, तानिनस्, किनभने सत्य यता सुन, लाइभ भनेको तर म फोनमा झुटो कुरा बोल्न सकिएला, तर म फोनमा लुकेर बोल्न सकिएला, तर लाइभ भनेको त यहाँ त दुनियाँ संसारले देख्ने कुरा हो।
यो अनि तिमीले अनुमति त मेरो भिडियो कुन अधिकारले दियौ त हाल्नलाई?
ऊ एकजना सुशीलाले रेकर्ड गरेर हालिदिए पनि भोलि लुक्दैन, ऊ अर्को क्विन्टलले रेकर्ड गरेर हालिदिए पनि लुक्दैन।
अनि देख्छ ईश्वर, एउटा कुरा ल,
त म त सत्य बोल्न आएको थिएँ नि त, सत्य बोल्न आएको मान्छेलाई तैँले किन तानिनस् त नि भन, किन तानिनस् त भन।
अनि सुन्नु न एउटा कुरा, यस्तो सुन्नु के, तपाईँहरू त सधैँ बाजिरहनु भयो कि।
सबैले केटालाई मात्रै मलाई मात्रै दोषी देखाएको छ यार, त फलानाले यस्तो गरेर गएको रे भनेको छ।
तिमीलाई दोषी देखाउनु कारण पनि छ क्या ईश्वर।
यता सुन, यता सुन, तिमीले म पोखरा गएको बेलामा हामी कोठामा रुम लिएर बस्थ्यौँ, मेरो घर काठमाडौँ हो, काठमाडौँमा म बाबाआमासँग बस्ने मान्छे। पछि यसलाई बिहा गरिसकेपछि म इन्दिरा र म छुटेर रुम लिएर बसेको मान्छे। रुम लिएर बस्दा पनि उसले उ र म रुम लिएर बसेको, म घर पनि जान्थिनँ। म दसैँमा घर जाने बेलामा मेरो रुममा मेरो सुटकेसमा लुगा छोडेर भर्याङ मुनि, घरबेटीको भर्याङ मुनि छोडेर गएको आइमै हो यो, हो कि होइन?
हो ओइ सुशीला, सुशीला ल सुन, आउनु तपाईँहरूले सुन्नु है, निन्दा गर्छु।
अनि अहिले आएर अरे यार इभन मलाई थाहा पनि थिएन कि घर आएर बुढी खोज्छु त बुढी छैन यार। अनि घरबेटीले भन्छ तेरो सुटकेस त भर्याङ मुनि छ, छोडेर गयो तिमीलाई भन्छ। ए हो र भने म घर गएँ।
यसको म भन्छु है, यो कुराको म भन्छु।
अनि घर गइसकेपछि पछि एक महिनापछि त आमालाई र भाउजूलाई लिएर मेरो घर
ओइ मलाई बोल्न दे, मलाई बोल्न दे न, बोलै दिँदैन मलाई। ल
दिन्छन् क्या, दिन्छन् बोल्न, दिन्छन्
आइस। मेरो घर
सुन्न, अनि
बोल्न दिनु।
आइसकेपछि सुन्न, मेरो घर आइसकेपछि घर आएपछि
मेरो कुरा पहिला सुन्नु पर्यो। अनि म यसलाई छोडेको किन भनेर पनि भन्नु
अहिले
बाबा
पर्यो।
भन्न, पक न पक, दाइले बोल्दैछन् पक।
र मम्मी, बाबा मम्मी, बाबा मम्मी सबै उसले चाहिँ आफ्नो मम्मी र भाउजू लिएर आएको थियो। अनि मैले चाहिँ अनि मेरो बाबा मम्मी सबैलाई राखेर अनि अझ त्यहाँ पनि कुरा के भने बाबा मम्मीले तिमीहरू मिलेर बस्छौ भने बसाऊ, किन झगडा गर्छौ, नानीको भविष्य छ यता सुन।
भनेको होइन, गाउँमा गएर बस, घरबाट सपोर्ट छैन, प्लिज छैन, घरबाट पनि सपोर्ट छैन, त्यो भनेको नि होइन।
अनि किन नभने त गाउँमा गएर बसाऊ, तिमीहरूको आफ्नो खुसी खोज, जसको पनि बाबामाले भन्छ, बुझिस् नि? गाउँमा गएर बस्छ नि। अझ मैले के समेत भने पछि फोन हालेर रुँदै पनि भने, ए बुढी हामी छुटेर बस्छौँ, तिमी इन्डिया जान्छौ, म इन्डिया गएर राखौँ, अनि तिमी कता जान्छौ, म तिमीलाई विदेश गएर राखौँ भन्दा पनि तँ जस्तो खातेसँग बस्छु भन्ने सोचे गरेर उडाउने।
अनि
ल हेर्नुहोस् है यसले। अनि पछि धेरै समयपछि अनि मलाई थाहा पाएँ, अनि मैले थाहा पाएँ राजेन्द्र भन्ने मान्छेसँग ऊ बसेरहेछ।
अहिले बोल्लिस् क्या, बोल्न दे, दाइको नि कुरा सुन्न पर्छ।
पछि फोटो टिकटकमा यता त्यो भिडियो पनि उठाउँदै हिँड्दै गर्थ्यो।
केहीमा हालेको छैन। ओइ त्यो भिडियो लिएर नि फेरि केही छैन है, यिनीहरूसँग केही छैन, बोल्छन्।
उसको बुढीसँग, उसको बुढीले यतिसम्मको, यता सुन्नु, तपाईँलाई मैले अब ब्याक क्यामेरा गरेर देखाउन नि मिल्छ होला, भर्खरै मेरो लाइभमा आउँदा आउँदै पनि यसलाई त्यो राजेन्द्र भन्नेको नाम लिने बित्तिकै उसलाई के भनेर मलाई म्यासेज गरेछन् भने यहाँ चार पाँचजना मान्छेले त्यो यो इन्दिरा भन्ने त राजेन्द्र भन्ने म यसलाई ब्याक क्यामेरा गर्छु।
ल देखा।
अझ तपाईँको लाइभमा, तपाईँहरूको बस्दै गर्दाको लाइभमा आएर देखाउँदा पनि मैले राजेन्द्रको नाम लिँदा पनि यहाँ राजेन्द्रको नाम लिने बित्तिकै त्यो मान्छे त राजेन्द्रसँग बस्थ्यो होइन भनेर त्यो त्यसको बुढी कति गरेर गरेको भनेर यति मान्छेले कमेन्ट गर्छन् क्या।
सुशीला अनि अर्काको कोहीको नाम लिएर अर्काको कोहीसँग भिडियो जोडेर हालिदिएर त्यो मान्छेले के गर्ला त?
यति
ल मेरो को हो त त्यो?
मान्छेलाई थाहा छ क्या तिमी, यति मान्छेलाई थाहा छ क्या कोसँग कसरी बसेको, तर पनि म कुनै दिन औला उठाउन
ल भन्न।
यस्तो हो कि एकजनाले अर्कालाई दोष देखाउने, अर्काले अर्कोलाई दोष देखाउने चाहिँ नगर्नु के।
त फलाना मान्छेसँग बसिस्, त केटासँग बसिस् मलाई छोडेर, तँलाई मलाई छोडेर त किन केटासँग बसिस् भनेर कुनै दिन पनि औला उठाइन,
अनि मैले हो यो दोष देखाउने यो आउने हो त, यसले दोष हो नै
अँ
कुनै दिन पनि औला उठाइन। त कहाँ गइस्, त कोसँग छस् आजसम्म, त के कुनै दिन पनि आजको दिनसम्म मैले औला उठाइन।
यो तँलाई चिन्ने मान्छे सबै छन् ईश्वर, प्लिज त कस्तो दुई जिते छस् भन्ने मलाई थाहा छ।
हो, तर सुन तैँले त यस्तो हो कि मान्छे आफू मात्रै लुकेर लुकेर हुन्न क्या। मैले गरेको
यता सुन्नु
सुन नि त,
गल्ती त केही छैन, म रोइदिन्छु, म रोइदिएपछि यसले मलाई सबैले नराम्रो के अरे राम्रो मान्छन् के अरे, यसलाई त नराम्रो
है, तपाईँहरू भाइ हो कि दाइ हो कि दिदी भाइ के हो है?
त्यस्तो मैले कहिले मान्दिनँ।
त्यो हुन्न क्या। म यति।